안녕하세요. सम्पूर्ण साथीहरूमा नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक नन्दराज ओली। सदाझै पुनः म तपाईँहरू समक्ष च्याप्टर 14 सिप्साग्वा खिल छातकी भन्ने टपिक लिएर उपस्थित भइसकेको छु है। र आजको हाम्रो च्याप्टरमा चाहिँ ग्रामर हाम्रो सजिलो छ र उरो फाङ्याङतिर भन्ने हो। त्यसै गरी से होस् नोस् भन्ने छ र ग्रामरमा स्किप गरेर तपाईँलाई थेवाइल थेवाई त्यसै गरी छङ्बो मुनुवा त्यस पछाडि लङ क्वेसनहरू चाहिँ सोल्युसन गराउँछु है त। ल ओके, अनि अभिहरू तपाईँहरू आफैले पढ्नु होला है। अब खाल्लो र वाङमिन बिच कुराकानी छ। खाल्लोले भन्नुहुन्छ वाङमिनसी अधि गायो अधि खायो, वाङमिनजी कहाँ जानुहुन्छ भनेर सोध्नुहुन्छ खाल्लोजीले। अनि वाङमिनजीले भन्नुहुन्छ मादुसी फाङे खायो, माधुजीको घरमा जान्छु। मादुसी फाङुन अदिए इसयो, माधुजीको कोठा कता छ भनेर भन्नुहुन्छ वाङमिनजीले है। अनि खाल्लोजीले भन्नुहुन्छ मादुसी फाङुन ह्युगेसेल यफे इसयो, के त माधुजीको कोठा चाहिँ आराम गर्ने कक्षको छेउतिर छ भनेर भन्नुहुन्छ अथवा छेउमा छ भन्नुहुन्छ है। अनि यी छुङरो खाया धोयो, के त दुई तलातिर चढेर जानुपर्छ अथवा दुई तलातिर जानुपर्छ भनेर भन्नुभयो है। ल अब त्यसो भने वाङमिनले भन्नुहुन्छ खोमायो धन्यवाद। र यसलाई हामीले लिसिङबाट पनि सुनौ है।
왕민 씨, 어디 가요?
마두 씨 방에 가요. 마두 씨 방은 어디에 있어요?
마두 씨 방은 휴게실 옆에 있어요. 2층으로 가야 돼요.
고마워요.
ल अब हामी थेवा ए हेर्छौँ है। यसमा केही छैन, यो भवहरू चाहिँ एकदम ध्यान दिनु होला है त। र म अलिकति केही कुराहरू गर्छु तपाईँहरूलाई। नेरेगादा नेरेओदा ओल्लागादा ओल्लाओदाको बारेमा अलिकति कुरा गर्छु है। यो फान्देमाल चाहिँ तपाईँहरूलाई म भन्छु है। नेरेगादाको फान्देथान माल भनेको ओल्लाओदा हुन्छ है। नेरेगादाको फान्देमाल के हुन्छ? ओल्लाओदा हुन्छ। त्यसपछि ओल्लागादाको फान्देमाल के हुन्छ? नेरेओदा हुन्छ है। यहाँ चाहिँ खादा ओदा अपोजिट हुन्छ। र यतातिर चाहिँ ध्यान दिनु पर्दाखेरि थुरगादाको फान्देमाल के हुन्छ? हाम्रो के हुन्छ भने थुरगादाको नागादा है, थुरगादाको नागादा, त्यसपछि थुरओदाको चाहिँ नाओदा भन्ने के हुन्छ? फान्देथान माल हुन्छ है। ल ओके, अब हामी यसपछि थेवा ई हेर्छौँ है त। ग्रामर सेओ सेओ छ, रिक्वेस्टिङमा हो है। यो सजिलो छ तपाईँहरूलाई नोट्स भन्ने भयो है त। ल युसुफु अनि त्यसै गरी फोङ बिचको कुराकानी छ है। युसुफुले भन्नुहुन्छ वैशाख हुन्छ ए याकुगी इस्सयो, कम्पनी नजिकै के औषधि पसल छ भनेर सोध्नुहुन्छ। अनि फोङजीले भन्नुहुन्छ ने खाका हो यो, हजुर नजिकै छ भनेको है, हजुर नजिकै छ भनेको है त। माथु आने इस्सयो, माटभित्र छ भन्ने कुरा गर्नुभयो है। माटभित्र छ, माटको नजिकै छ भन्ने कुरा आयो। अनि युसुफुसीले भन्नुहुन्छ माथु ए अतके खायो, माटमा कसरी जाने अथवा कसरी जान सकिन्छ भन्नुभयो है। अनि के त फुवाङले भन्नुहुन्छ होइसा आफे सागरी एस ओरुन्चोगुरो खासेयो, कम्पनी अगाडिको चौबाटोबाट दायाँतिर जानुहोस् खुरमेन, त्यसपछि माथुगा हिस्सा, त्यसपछि के छ मार्ट छ भन्नुहुन्छ है। अनि युसुफुसीले भन्नुहुन्छ खाम्सा हाम्निदा धन्यवाद। ल यसलाई पनि हामी लिसनिङबाट पनि सुनौ।
회사 근처에 약국이 있어요?
네, 가까워요. 마트 안에 있어요.
마트에 어떻게 가요?
회사 앞 사거리에서 오른쪽으로 가세요. 그러면 마트가 있어요.
감사합니다.
ल यो सकियो है, म्यापबाटै देखाइरहेको छ है त। ल अब हामी यसको मुनवावा छङ्बो, महत्त्वपूर्ण मुनवावा छङ्बो छ है। अनि यो चाहिँ हामीले हेर्नेछौँ, यो प्र्याक्टिस तपाईँले गर्नु होला है त। अब यसमा केही छैन। यहाँ के भनेको छ भने मालसुम चोम येचुप केसुम्निदा भनेको चाहिँ केही कुरा गर्न चाहन्छु अथवा केही क्वेसन गर्न सक्छु, म केही सोध्न सक्छु भनेको है। जस्तै हेरौँ त, 말씀 좀 여쭙겠습니다 भनेको चाहिँ केही कुरा गर्न चाहन्छु, कृपया सुन्नुहोस् त, म केही कुरा भन्न चाहन्छु भनेको है, अथवा म केही कुरा गर्छु भनेको है। अब excuse me, may I ask you something, म केही कुरा भन्न सक्छु भनेर अनुमति लिएको है। छिया छलेगे छलेगे अतके खायो, सबै ट्रेन स्टेसनमा कसरी जाने भनेर भन्नुभयो। अनि नाले भन्नुहुन्छ छगी सागरी यसो ओरुन्चोकुरो खास्यो, ऊ त्यो के त चौबाटोबाट दायाँतिर जानुहोस् भन्नुभयो है त। ल अब हाम्रो एकदमै इम्पोर्टेन्ट छ यो भनेको चाहिँ के हो भने कोरियामा है, कोरियामा लोकेसनको आधारमा हो। थोरोमेङ छुसो भनेको छ नाम के त रोड नामको ठेगाना है। अब रोड नामको ठेगाना भनेको चाहिँ जुन रोड नाम छ हो, रोडको आधारमा लेखिएको नाम छ हो। जस्तो अब ठुलो रोडलाई कसरी भन्ने, त्यसै गरी अब थोरोमेङ यहाँ छुट्याइदिएको छ है। अब 8वटा भन्दा बढी लेन भएकोलाई के भन्ने, थेरो भन्छ। अनि त्यसै गरी त्यो 2 देखि 7 सम्म छ भने त्यसलाई चाहिँ रो भन्छ है। त्यसपछि तपाईँको के छ भने अर्को छ हाम्रो 2 भन्दा कम छ भने त्यसलाई चाहिँ खिल भन्ने भनेर डिटेलमा दिएको छ। त्यो नामको के त बाटोको रोडको नामबाट चाहिँ ठेगाना पत्ता लगाउने हो, कुन कुन ठाउँ चाहिँ कुन ठाउँमा छ भनेर हो, कुन स्थल चाहिँ कुन ठाउँमा छ, कुन संस्था कुन ठाउँमा छ भनेर चाहिँ लोकेसन पत्ता लगाउने यहाँ सबै आइडियाहरू दिएको छ है। अब लोकेसन पत्ता लगाउने धेरै आधारहरू छन्, जस्तो के छ भने रोडको आधारमा पनि हामीले पत्ता लगाउन सक्छौँ, कुनै ठेगाना घर नम्बरको आधारमा पनि पत्ता लगाउन सक्छौँ है। त्यो विविधको बारेमा दिएको छ है त। ल अब हामी हेरौँ है। जस्तो यहाँनिर पनि दिएको छ छाङ्सु अन छुसु है। छाङ्सु भनेको ठाउँ भयो, अन भनेको भाषा, छुसु भनेको ठेगाना भयो है। अब खेङबोकुङ, अब खेङबोक दरबार भयो। हाङ्गुल कोरियन लिपिमा चाहिँ सौल थुकपेल्सी अनि छोङ्नोगु, त्यसै गरी साजिङनो अनि कति फेक युक्सिबिल भनेर राख्यो है। अब त्यसैलाई इङ्ग्लिसमा चाहिँ उल्टोबाट दिइरहेको छ फेरि 161 सुरुमा साजिक, त्यसपछि साजिक रो भन्ने छ, त्यसपछि जोङ्गो हो, जोङ्नोगु भन्ने चाहिँ फेरि त्यसपछि आयो, त्यसपछि सौल आयो, अनि रिपब्लिक अफ कोरिया लास्टमा देशको नाम आयो। अब ट्याक्क इङ्ग्लिसको भन्दा कोरियाको ट्याक्कै उल्टो छ भन्न खोजेको है त। ल अनि तलको पनि अब हाङ्गुक सानाबिले कोङदान एचआरडी, कोरियाको एचआरडी चाहिँ मानव संसाधन विकास कहाँ छ भन्ने कुरा। अब कोरियनमा लेख्नु पर्यो भने चाहिँ उल्सान ख्वाङएक्सी, उल्सान महानगरीय सहर अनि छुङ्गु भन्ने त्यो जिल्लाको नाम है। अनि त्यसपछि के त छोङ्गारो भनेको चाहिँ त्यो बाटो नम्बर है, छोङ्गा भन्ने रोडमा पर्दो रहेछ, 345 नम्बर घर नम्बरमा पर्छ भनेको है त। ल अब हामी अगाडि बढौँ है। 한국에서는 도로명 주소를 사용합니다. कोरियामा चाहिँ रोडको नाम ठेगाना चाहिँ प्रयोग गरिन्छ भन्यो है। रोडको नाम ठेगानालाई प्रयोग गरिन्छ है। अनि थोरोमेङ छुसोरान, रान इरान, नाउन प्लस रान इरान भनेको चाहिँ भन्नाले है। अब थोरोमेङ छुसोरान छिजङदोइन थोरोमेङल खिजुनुरो छुसोरो फ्योगी हानुन गसुल मारानन्दे थोरोए 이름이 기준이기 때문에 주소를 알기 쉽습니다. हेर्नुहोस् त के भन्न खोजेको हो भनेपछि है, यसले भन्न खोजेको चाहिँ यहाँनिर हेर्नुहोस् है, रोडको नामको ठेगाना भन्नाले है, रोडको नाम ठेगाना भन्नाले छेजङदैङ भनेको चाहिँ तोकिएको है, तोकिएको रोडको नामलाई आधार मानेर हो, तोकिएको रोडको नामलाई चाहिँ आधार मानेर ठेगाना सङ्केत गर्ने है। फ्योगी आधा भनेको सङ्केत गर्ने, फेसियो आधा जस्तै है त, सङ्केत गर्ने कुरालाई चाहिँ भनिन्छ। रोडको नाम ठेगाना भन्नाले चाहिँ तोकिएको रोडको नामलाई आधार मानेर हो। कुनै अब त्यो लेनको आधारमा जुन जुन रोडहरू भन्नुपर्ने छ हो, त्यसलाई चाहिँ के त तोकिएको रोडको नामलाई चाहिँ आधार मानेर ठेगाना सङ्केत गर्ने। जस्तो यहाँनिर हेर्नुहोस् त, ठेगाना सङ्केत गर्छ साजिङनो। अब यो भनेको चाहिँ मध्यम टाइपको है, मध्यम टाइपको बाटो भएको ठाउँ रहेछ भनेर त्यो यो साजिङनोले चाहिँ के त बाटोको डिटरमाइन गर्छ है। अनि यो चाहिँ यस्तो ठाउँमा रहेछ भन्ने कुरा चाहिँ केले त हाम्रो केले यो उसले थोरोमेङ भनेको चाहिँ यसरी चाहिँ सङ्केत गर्छ, बुझाउँछ भन्न खोजेको है त। ल अथवा यसलाई भनिन्छ थोरोए इरुमी खिजुन इगिते मुनि है। अब यसले भन्न खोजेको बाटोको नाम खिजुनी भनेको आधार है, इदा भनेको हुनु, इगिते मुनि भएको कारणले छुसरुल आल्गी स्विप सुम्निदा ठेगाना पत्ता लगाउन सजिलो हुन्छ, ठेगाना थाहा पाउन सजिलो हुन्छ भनेको है त। खुरेस थोरोमेङ छुसुमान इसुमेन ओनानुन गोसुल छाजा खालसु इसुम्निदा भन्न खोजेको चाहिँ के त, त्यसैले रोडको नामको ठेगाना मात्रै भयो भने हो, रोड नाम ठेगाना मात्रै भयो भने चाहेको ठाउँलाई खोजेर जान सकिन्छ भन्ने कुरा आयो है। अनि 위의 예를 보면 माथिको उदाहरणलाई हेऱ्यो भने 알 수 있듯이 के त थाहा पाउन सकिने हो, थाहा पाउन सकिने कुरा 한국의 도로명 कोरियाको के त रोडको नाम ठेगाना 주소는 ठेगाना चाहिँ 영어와는 반대로 큰 단위부터 시작하여 점차 작은 단위로 적습니다 है। यसले भन्न खोजेको के हो भने माथिको उदाहरणलाई हेऱ्यो भने थाहा पाउन सकिने कुरा कोरियाको हो, थाहा पाउन सकिने कुरा, बुझ्न सकिने कुरा है, थाहा पाउन सकिने कुरा चाहिँ के त कोरियाको रोड नाम ठेगाना चाहिँ अङ्ग्रेजीसँग चाहिँ भनेको है, अङ्ग्रेजीसँग चाहिँ अथवा अङ्ग्रेजीसँग 반대로 उल्टोतिर है, अपोजिट छ भनेको उल्टोतिर 큰 단위부터 ठुलो एकाइदेखि, अब सबभन्दा ठुलो एकाइ सौल आयो नि, ठिक छ, हो सौलदेखि चाहिँ उता के त घर नम्बरतिर गयो, ठिक छ। तर इङ्ग्लिसमा चाहिँ 161 सानो एकाइबाट ठुलोतिर जान्छु, अपोजिट छ भनेको है त। अनि देखि सुरु भएर 점차 भनेको क्रमशः 작은 단위로 सानो एकाइतिर 적습니다 लेखिन्छ भनेको है, लेखिन्छ। 도로명 주소는 다음과 같이 구성됩니다। रोडको नाम ठेगाना चाहिँ दिएको जस्तै गरेर 구성됩니다 समावेश गरिएको हुन्छ। ए हेर्नुहोस् त यो 도로명 दिएको है, 특별시 हो। अब विशेष गरी 도로명 चाहिँ खास गरी 사직로 भन्ने चाहिँ हो है, अनि तलको 종가로 भन्ने चाहिँ हो है त। ल अब अगाडिको चाहिँ महानगरको कुरा आयो, अनि विशेष सहरको आयो, महानगर सहरको कुरा आयो, अनि छुङ्गु भनेको के त त्यो भित्रको जिल्लाको कुरा आयो है। त्यसै गरी अब यहाँ चाहिँ पछाडिको घर नम्बरको कुरा आयो है त। विशेष गरी चाहिँ 사직로 र 종가로 यो चाहिँ मध्यम स्तरीय बाटो भन्ने जनाउँछ है त। ल एकचोटि फेरि रिपिट गरिदिन्छु, एकदम ध्यान दिनु होला है। कोरियामा चाहिँ रोड नाम ठेगानालाई प्रयोग गरिन्छ। रोड नाम ठेगाना भन्नाले तोकिएको रोड नामलाई हो, रोड नामलाई आधार मानेर ठेगाना सङ्केत गर्ने कुरालाई भनिन्छ र रोडको नाम आधार भएको कारणले ठेगाना थाहा पाउन सजिलो हुन्छ। त्यसैले रोड नाम ठेगाना मात्रै भयो भने चाहेको ठाउँ खोजेर जान सकिन्छ। माथिको उदाहरणलाई हेऱ्यो भने थाहा पाउन सकिने कुरा कोरियाको रोड नाम ठेगाना चाहिँ अङ्ग्रेजी भाषासँग चाहिँ उल्टोतिर ठुलो एकाइदेखि सुरु भएर क्रमशः सानो एकाइतिर लेखिन्छ। रोड नाम ठेगाना चाहिँ दिएको जस्तै के त 구성됩니다 उल्लेख गरिन्छ भन्ने कुरा आयो, समावेश गरिन्छ। यो दिएको छ, यसकै जसरी नै रोड नाम चाहिँ लेखिएको हुन्छ भनेको है त। ल अब हेरौँ 시 र 도 है, 시 भनेको सहर, 도 भनेको प्रदेश है त। ल हेरौँ, एकदम ध्यान दिनु होला है। 해당 건물에 위치한 시나 도를 나타냅니다। अब 시 र 도ले चाहिँ 해당 भनेको सम्बन्धित 건물 भवन हो, सम्बन्धित भवन अथवा सम्बन्धित घर, 위치한 भनेको अवस्थित भएको, 시 सहर अथवा के त 도 भनेको प्रान्त, जस्तो ख्याङ्गीदो, छल्लादो हो, त्यो प्रान्तलाई चाहिँ के गर्छ, सङ्केत गर्छ, 나타냅니다 सङ्केत गर्छ, जनाउँछ भनेको है त। ल त्यसै गरी अर्को छ हाम्रो 위에 माथिको हो 서울특별시와 울산광역시가 이에 해당하다 भनेको सम्बन्धित हुन, 해당하다, 관련되다 हो, 관계가 있다 भनेको सम्बन्धित हुन सक्यो है त। माथिको सौल विशेष सहर र उल्सान महानगरीय सहर 이에 해당합니다 योसँग सम्बन्धित छन्, यसमा सम्बन्धित छन् भनेको ऊ यिनीहरू है, ऊ यिनीहरू सीमा परे, दो चाहिँ राखेको छैन है। दो आयो भने छल्लादो, खेङ्गीदो होइन, अनि धेरै अब प्रान्तहरू छ है त। ल अब त्यसै गरी अर्को छ सिगुनगु अथवा सिखुनखु है। अब यहाँनिर हेरौँ है त, 시나 도의 하위 행정구역을 나타냅니다। अब हेरौँ त, सिगुनगु भनेको चाहिँ के रहेछन् भने सिधो अलिकति माथिल्लो स्तरका भए है। अब सिगुनगु, अब 시 भनेको अब सहरलाई जनायो, दो भनेको प्रान्तलाई जनायो, सी भनेको नि अब के त साधारण सहरलाई सी पनि भन्छ है, थोसीतिर है त। त्यसै गरी खुन भनेको चाहिँ के त तपाईँको खुन भनेको अब यहाँ हेऱ्यो भने चाहिँ कन्ट्री भनेको छ, तर कन्ट्री होइन, जस्तो त्यो सहरको पनि हो, सहरको पनि कुनै के त महानगरपालिका स्थानीय तह टाइपको हुन्छ नि है। अनि खु भनेको के त जिल्ला, अब जिल्ला हो है। अब यहाँनिर चाहिँ अब हामीले ओडा भनेर बुझ्न सक्छौँ है। अब सिना दोए हो, सी भनेको के त सहर अथवा दोए प्रान्तको, हावी भनेको तल्लो है, हावी भनेको तल्लो, हेक्जङ गुएगुल नाथाने मिदा भनेको चाहिँ प्रशासनिक क्षेत्रलाई जनाउँछ। अब भनेको सहर र प्रान्तको के, अब देश त सहर प्रान्तको त सानो एकाइ होइन नि त, हो त होइन नि। अनि त्यसै गरी खु भनेको चाहिँ अब जिल्ला भयो है, तर जिल्ला चाहिँ कस्तो हो भने अब सहरको चाहिँ होइन तर प्रान्तको चाहिँ साना नै एकाइ, तर यहाँ चाहिँ वडा भन्न खोजेको है। त्यो सी भनेको अब साधारण सहर भन्ने जना है त, यसले चाहिँ के त तल्लो प्रशासनिक क्षेत्रलाई जनाउँछ। थुक्पेलसिना ख्वाङेक्से खेङ्गु भनेको चाहिँ विशेष सहर अथवा के त महानगरीय सहरको अवस्थामा हो, विशेष सहर र महानगरीय सहरको तल्लो स्तरकोलाई भन्नु पर्यो भने अथवा त्यसको त स्थानीय तहलाई भन्नु पर्यो भने चाहिँ खु अथवा खुनको प्रयोग गरिन्छ अरे। त्यसको अवस्थामा चाहिँ खु अथवा खुन भन्ने आउँछ हो। अनि थोए भनेको प्रदेशको खेङ्गु, प्रदेशको अवस्थामा चाहिँ अब महानगरीय सहर अथवा विशेष सहरको केसमा चाहिँ हाम्रो खु अथवा खुन लाग्ने भयो है, खुनको प्रयोग गरिन्छ अरे तल्लो स्तरको के त प्रशासनिक क्षेत्र भन्नु पर्दाखेरि है, अब स्थानीय तह भनौँ न हाम्रो हिसाबमा है त। अनि प्रान्तको अवस्थामा चाहिँ सी तोनुन सी अथवा खुन हो, खुनले चाहिँ के त सुइम्निदा लेखिन्छ, खुइन चाहिँ लेखिन्छ, प्रयोग गरिन्छ भन्ने कुरा गरेको है त। ल प्रान्तको केसमा आयो भने सी र खुन आउँदो रहेछ है। अनि विशेष सहर र महानगरीय सहर आयो भने चाहिँ सी अथवा अर्को के त गुण आउँछ भन्न खोजेको है त, अथवा खुन आउँछ भनेको है। अब उयोसनुन माथि छोङ्नोगु वा छुङ्गुगा इए हेदाङ हाम्निदा भनेको चाहिँ माथिको छोङ्नोगु र छुङ्गु भन्ने चाहिँ के त यसमा पर्छन् भनेको है। के छोङ्नोगु र छुङ्गु भन्ने चाहिँ यसमा पर्छन् भनेको यो ठाउँको नाम है त। अब छोङ्नोगु के रहेछ अब यहीँबाट हामी बुझ्छौँ है। छोङ्नोगु भनेको चाहिँ हाम्रो के रहेछ भन्नुहोस् त। छोङ्नोगु भनेको हाम्रो कि त ख्वाङेक्सी रहेछ कि त थुक्पेल्सी रहेछ। अब हामी आफूलाई थाहा छ नि उल्सान भनेको के हो, ख्वाङेक्सी हो। सौल थुक्पेल्सी भनेको के हो त हाम्रो अब यो के हो विशेष सहर हो है। सौल भनेको थुक्पेल्सी हो। अब यसको केसमा कि त खु आउँछ कि त के आउँछ खुन आउँछ हो। यहीँनिर यदि ठेगानामा चाहिँ सल्लादो खेङ्गिदो भन्ने राखेको भए चाहिँ अब पछाडि के आउँथ्यो, यदि छोङ्नो भन्ने नै ठाउँ भएको भए पनि के आउँथ्यो कि त छोङ्नो सी आउँथ्यो कि त छोङ्नो गुण आउँथ्यो। यही कुरा भन्न खोजेको है त। ल अब हामी हेर्छौँ त्योभन्दा तलको कुरा है। थोरोमेङ भनेको के त रोड नाम। अब रोडको नाम चाहिँ कसरी दिएको हुन्छ, रोडको नामाकरण कसरी गरेको हुन्छ, के को आधारमा चाहिँ के त रोडको नामाकरण गरिएको हुन्छ भन्ने कुरा हो है। ल हेरौँ है त। हेदाङ खनमुरी विछिहान। अब हामीले त कुनै घरमा जानु छ त्यसको लोकेसन पत्ता लगाउने सोचिरहेको छौँ नि, अथवा के त त्यो आइडिया सिकिरहेको छौँ नि है। हेदाङ खनमुरी विछिहान थोरोए इरोमोल नाथानेम्निदा। अब थोरोमेङ भन्नाले चाहिँ सम्बन्धित भवन अवस्थित भएको रोडको नामलाई जनाउँछ भन्न खोजेको है। अनि फाल्छारो इसाङेल खेङ्वेनुन थेरो इछारो एस छिलछारो काजी रो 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 बोदा छोबुन खिरुन खिल्लो खुबुन दैम्निदा। यसले भन्न खोजेको के हो भने है, अब आठवटा लेन हो, आठवटा लेन भनेको इछारो भनेको चाहिँ आठवटा लेन, छारो भनेको चाहिँ लेन है त। आठवटा लेन इसाङादा भनेको भन्दा बढी इल भनेको हुने खेङ्वेनुन अवस्थामा चाहिँ थेरो अब ठुलो बाटो के, ठुलो बाटो हाइवे भन्छौँ नि हामी नेपालीमा, ठिक छ, हो हाइवे टाइपको के थेरो। अनि दुईवटा लेनदेखि छारो भनेको लेन है, दुईवटा लेनदेखि सातवटा लेनसम्म छ भने त्यसलाई चाहिँ रो मात्रै भन्ने रहेछ हो। अब रो भन्दा भनेको दुईवटा भन्दा पनि कम साँगुरो छ भने साँगुरो बाटोलाई चाहिँ खिल्लो, अब खिलको रूपमा चाहिँ खुबुन थैम्निदा बाँडिन्छ, विभाजन गरिन्छ भनेको है त। अनि खुबुन थोइदा र नानुइदा भनेको एउटै है त। एरुल थुर उदाहरण हेर्ने हो भने, उदाहरण हेऱ्यो भने अथवा उदाहरण हेरेर थाल्गु बल्देरो, थाल्गु बल्देरो एउटा त्यो थाल्गु बल्देरो भन्ने भयो है। त्यसपछि के त अब यो चाहिँ ठुलो भयो, थाल्गु बल भयो, अनि देरो आयो भने यो चाहिँ के त आठवटा लेनभन्दा धेरै छन् यो बाटोमा, यो चाहिँ हाइवे हो।
यो चाहिँ पूर्व पश्चिम राजमार्ग भने जस्तै के है। त्यसपछि थेहेराल्लो है, थेहेराल्लो भन्यो भने यो चाहिँ रो भयो। यसमा चाहिँ यता दुईवटादेखि सातवटासम्मको के छ, लेन छ। अब रोडबाट अब हामीले यसरी पत्ता लगाउन सक्छौँ, 2 देखि 7वटा बिचको चाहिँ लेन छ, 3वटा होला, 4वटा होला, 5वटा होला, 7वटै पनि हुन सक्यो है। त्यसपछि अर्को चाहिँ के त, त्योभन्दा पनि सानो अब खिल भन्यो भने चाहिँ के हुने भयो, त्यहाँ खिलको कुरा आयो भने चाहिँ त्यहाँनिर पक्कै पनि दुईवटा भन्दा कम छ, सिङ्गल वे छ, वान वे छ, बढीमा के त टु वे छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसरी चाहिँ बाँडिएको हुन्छ भन्न खोजेको है त। जस्तो अब यहाँनिर हेरौँ त, छोङ्गारो, अब छोङ्गा भन्ने रोडको नाम भयो। अब छोङ्गारो भन्यो भने यो त यसमा के रहेछ, 2 देखि 7वटा बाटो रहेछ, 7वटा लेन रहेछ भन्न खोजेको है। साजिङनो यो पनि के भयो, यो पनि के भयो त हाम्रो 2 देखि 7वटा नै रहेछ। यदि यहाँनिर साजिक तेरो भनेको भए 8देखि बढी बाटो छ, हाइवे भन्ने कुरा बुझिन्थ्यो है त। अनि छोङ्गा रोको ठाउँमा छोङ्गा खिल भनेको भए के त, यहाँ चाहिँ दुईवटा भन्दा कम छ बाटो भन्ने कुरा बुझिन्थ्यो है त। ल अब अर्को छ हाम्रो उयसनन माथि चाहिँ यो भनेकै छ साजिङनो वा छोङ्गारोगा इए हेदाङ हाम्निदा। अब माथिको साजिङनो र अनि छोङ्गारो चाहिँ यसमा सम्बन्धित छन् भनेको है, छोङ्गारो र के त साजिङनो भनेको है त। ल एकचोटि सर फेरि पढिदिन्छु है। सम्बन्धित भवन अवस्थित भएको सडकको नामलाई जनाउँछ थोरोमिङ भन्नाले है। अनि 8वटा लेनभन्दा बढी हुने अवस्थामा चाहिँ थेरो, अनि दुईवटा लेनदेखि 7वटा लेनसम्म छ भने रो, अनि रो भन्दा दुईवटा भन्दा पनि कम साँघुरो बाटो चाहिँ खिल्लो, खिलद्वारा चाहिँ के त खिलको रूपमा चाहिँ खुबुनथुइमिदा बाँडिन्छन् है। उदाहरण हेर्ने भने चाहिँ थाल्गु बल्दे रो, त्यसै गरी अर्को के त थेहराल्लो है, थेहराल्लो, त्यसपछि सोदामगिल हो, सोदामगिल भनेको चाहिँ अब यो ठाउँको नाम, अनि त्यसपछि यो सोदाम भन्ने सहर। अब के अरे हाम्रो के हुन्छ, त्रिभुवन राजमार्ग, नेपालीमा भन्नुपर्दाखेरि पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी लोकमार्ग भन्छौँ नि, हो त्यस्तै टाइपको भयो है त। अनि छन् भनेको माथि चाहिँ साजिङनो र अनि छोङ्गारो चाहिँ यसमा सम्बन्धित छन् भनेको है त। अब खनमुल भन, अब भवनको नम्बर हेरेर चाहिँ हामीले कसरी लोकेसन पत्ता लगाउन सक्छौँ भन्ने कुरा हेरौँ है। ल खनमुल भनौँ, हेदाङ खनमुरे बनरुल नाथानेम्निदा सम्बन्धित भवनको भवन नम्बरलाई चाहिँ जनाउँछ है। ओइन्चोक खनमुरुन होल्सु भनेको के त, यदि बायाँतिर रोडको बायाँतिर चाहिँ के छ भने भवन छ भने त्यसलाई चाहिँ होल्सु बिजोड सङ्ख्या ओइन्चोक खनमुरुन चाक्सुरो फेसी हाम्निदा भन्न खोजेको चाहिँ यदि भवन रोडको बायाँतिर छ भने चाहिँ होल्सु बिजोड सङ्ख्या हुन्छ है। अनि के त ओरुन्चोक दायाँतिर छ भने भवन के त रोडको दायाँतिर छ भने चाहिँ जोड नम्बरद्वारा फेसी हामीले सङ्केत गरिन्छ। यसो माथि चाहिँ 161 र के त 345 यसमा सम्बन्धित छन् भनेको। अब यो दुईवटै के त रोडको बायाँतिर रहेछन्, खेङबोकुङ पनि बायाँतिर रहेछ अनि हाङ्गुक सानाबिले कोङदान पनि के त बायाँतिर नै रहेछ भन्न खोजेको है त। ल पक्कै पनि बुझ्नुभयो होला साथीहरू, बुझ्नु भएन भने भिडियोलाई के त फेरि ब्याक गरेर पुनः अध्ययन गर्न सक्नुहुन्छ है। र म चाहिँ तपाईँहरूलाई अगाडि लिएर जान्छु है त। अब 5 नम्बर क्वेसन हेर्छौँ है। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरालाई के गर्नुहोस्, छान्नुहोस् भनेको छ है। 한국에서는 도로명 주소를 사용합니다। कोरियामा चाहिँ रोड नाम ठेगानालाई प्रयोग गरिन्छ। 도로의 이름을 기준으로 주소를 표기하기 때문에 쉽게 위치를 파악할 수 있습니다। रोडको नामलाई आधार मानेर ठेगाना सङ्केत गरिने भएको कारणले सजिलै ठेगाना पत्ता लगाउन सकिन्छ, खोज्न सकिन्छ, चेक जाँच गर्न सकिन्छ भनेको है। 파악하다 भने चेक जाँच गर्नु है त, अथवा पत्ता लगाउन सकिन्छ भन्दा पनि भयो। 한국의 도로명 주소는 영어 주소 표기 방식과 달리 도시명 구 도로명 건물 번호와 같이 큰 단어에서 작은 단어로 순서로 표기합니다। अब यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने कोरियाको रोड नाम ठेगाना चाहिँ अङ्ग्रेजी ठेगाना को सङ्केत है, अङ्ग्रेजी ठेगाना सङ्केतको तरिका भन्दा फरक, नाउन प्लस वा ग्वा थाली भनेको चाहिँ भन्दा फरक है त। त्यो जुन अङ्ग्रेजी ठेगाना सङ्केतको तरिका भन्दा फरक, सबभन्दा पहिला सहर, त्यसपछि त्यसको के त स्थानीय तह हो अथवा जिल्ला, त्यसपछि रोडको नाम है, साजिङ नो हो कि अथवा साजिङ देरो हो है। त्यसै गरी के त बनो भनेको खनमुल बनो भवनको ठेगाना सरी नम्बर सँगसँगै खुनथानो यस ठुलो एकाइदेखि सानो एकाइको क्रममा चाहिँ सङ्केत गरिन्छ भनेको है त। ल अन्तिममा चाहिँ के आउँदो रहेछ? भवनको नम्बर है। कोरियाको रोड नाम ठेगानालाई लेख्ने क्रम चाहिँ अङ्ग्रेजीसँग उस्तै छ, छैन नि, इङ्ग्रेजीसँग उल्टो छ है त। दुईले भन्छ कोरियाको रोड नाम ठेगानालाई हेरेर बाटो खोज्ने कुरा सजिलो छैन रे। सजिलो छ, त्यसको लागि त हामीले सिकेका छौँ 14 च्याप्टर है। तिनले भन्छ कोरियाको रोड नाम ठेगानाबाट हो सहरको नाम सङ्केत गरिएको हुँदैन। अब रोड नाम ठेगानामा चाहिँ सहरको नाम सङ्केत गरिएको हुँदैन, होइन कि सुरुमा सहरकै नाम लेखिएको हुन्छ है। अनि चारले भन्छ कोरियाको रोड नाम ठेगानामा चाहिँ भवनको नम्बर सबैभन्दा अन्तिममा पछाडि नाम आउँछ हो नि। पहिला सहरको नाम आउँछ अनि जिल्लाको नाम आउँछ अथवा स्थानीय तहको नाम आउँछ, रोडको अब दे हो कि देरो हो कि रो हो कि खिलो त्यो आउँछ, त्यसपछि भवन नम्बर आउँछ है त। माथिको हामीले एक्जाम्पल हेरेका छौँ, हाम्रो एन्सर कति भयो? चारै भयो है। ल ओके साथीहरू, अब हामी 3 4 5 पनि यसो सुन्छौँ, गाह्रो त छैन है।
1번부터 2번.
3번부터 5번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
2번. 은행에 어떻게 가요?
1. 환전
यो तपाईँ गर्नुहोला है, अतके खाइ कसरी जानुहुन्छ?
4시 반에 문을 닫아요. 4. 편의점 앞에서 오른쪽으로 가세요.
오른쪽으로 가세요. ल यो सक्यो है। अब 3 देखि 5 सुन्नु होला, अलि इम्पोर्टेन्ट छ, यो 29 नम्बरमा आउने क्वेसन हो है। माथिको सजिलो छ है त।
3번부터 5번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 3번. 식당은 몇 층에 있어요?
식당은 몇 층에 있어요? रेस्टुरेन्ट कति तलामा छ अरे?
식당은 2층에 있어요.
रेस्टुरेन्ट दोस्रो तलामा छ। दोस्रो तला कहाँ छ हेर्नुहोस् त, यो 1 नम्बरमा जानकारी भन्यो, तेस्रो तलामा फिल्म हल, दोस्रो तलामा 24 घन्टे पसल, पहिलो तलामा रेस्टुरेन्ट। अब के त बेसमेन्ट है, बेसमेन्ट भन्छौँ नि हो, पार्किङ। अब बेसमेन्टमा चाहिँ अन्डरग्राउन्डमा चाहिँ पार्किङ छ, ठिक छ। दोस्रो तलामा, दोस्रोमा चाहिँ चौथो तलामा के फिल्म हल, दोस्रो तलामा रेस्टुरेन्ट, तेस्रो तलामा 24 घन्टे पसल, त्यसै गरी बेसमेन्टमा चाहिँ पार्किङ छ। एन्सर 2 भइहाल्यो है। 3मा छ जानकारीमा, अब यो त यतिकै पनि गाह्रो छैन त, माथि टपमा पार्किङ कसले राख्छ? बाइकलाई के उडाएर लाने? ट्याक्सीलाई यसरी क्रेनले उचालेर राख्ने त होइन है। अब टर्निङ भयो भने हो है, नत्र बरु दुई तला तल राख्छ, दुई तला माथि चाहिँ प्रायः राखेको देखिँदैन है। ल त्यसपछि अर्को छ हाम्रो अर्को अब फिल्म हल, त्यसपछि यो हेरिहाल्नुहुन्छ है। ल यसमा टाइम पास गरेन, अब हामी जाउँ 4 नम्बर। ल 4 को हेरौँ है त।
4번. 자동차가 어디에 있어요?
कार कहाँ छ अरे?
건물 사이에 있어요.
खनमुल सही छ, कहाँ छ? पेलिन लाएको भवनको बिचमा छ अरे। अब यो खनमुल आफे, खनमुल थुइए, खनमुल एफे, खनमुल साइए 있어요। 정답은 3번이 맞아요.
5번.
네, 5번.
약국이 어디에 있어요?
अब फार्मेसी कहाँ छ अरे?
약국이 병원 옆에 있어요.
हस्पिटलको छेउमा छ। अब हस्पिटलको छेउमा यो छ। अब यहाँ के छ? हस्पिटलको भित्र छ। फेङ्गन आने भने अब यो पनि मिल्थ्यो है, तर यो बाहिरको हस्पिटल हो कि भाटभटेनी सुपर मार्केटको दिएको छैन है, यस्तो चाहिँ हुँदैन। त्यसपछि अब कहिले काहीँ राख्यो भने यो भित्र छ भने यसलाई चाहिँ आने भनेर सङ्केत गर्ने है त। अनि त्यसै गरी कहिले सिङ्गल राख्न सक्छ। साम्बन अब के त फेङ्गन थुइए पछाडि छ, अनि फेङ्गन के त के छ यहाँ आफे, एक नम्बरको के त एफए है। अब यो कहाँ भने हो? एफए भनेको छ भने एन्सर हाम्रो कति भयो? 1 नम्बर है त। नै 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूमा धन्यवाद है।
आज हामी यति गर्छौँ। अन्य भिडियोको लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्दै गर्नुहोला है त। च्यानल मनपर्छ, तपाईँहरूको उपयोगी छ भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो प्रसङ्ग मनपर्छ भने लाइक कमेन्ट गर्न भने अवश्य नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू तपाईँहरू साथीहरू समक्ष पुर्याउन चाहनुहुन्छ भने सेयर पनि गर्न नभुल्नुहोला है। अब हजुरले चाहनुहुन्न भने चाहिँ अब मेरो भन्नु केही छैन है त। ल।